नमस्ते सबैलाई ज्ञान दर्शन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। म आज चाहिँ धेरै दिनपछि भिडियो लिएर उपस्थित भएको छु। केही मित्रहरूले पावर पोइन्टको बारेमा भिडियो उपलब्ध गराइदिनु होला भनेर चाहिँ रिक्वेस्ट गर्नुभएको थियो। त्यसै अनुरूप मैले चाहिँ पावर पोइन्टको थोरै सानो भिडियो लिएर उपस्थित भएको छु। यदि तपाईँ यस्तै चाहिँ कम्प्युटर सम्बन्धी भिडियोहरू हेर्न छुट्नु भएको छ भने यसै च्यानललाई सब्सक्राइब गरेर चाहिँ अन्य भिडियोहरू कम्प्युटर सम्बन्धी र ब्याङ्किङ सम्बन्धी भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। आज म पावर पोइन्टको बारेमा थोरै सानो भिडियो ल्याएको छु। कृपया अन्त्यसम्म यो भिडियो हेरिदिनु होला। मन परे लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। सब्सक्राइब गर्न चाहिँ अवश्य नभुल्नुहोला। तपाईँहरूकै सब्सक्राइबबाट नै मैले आगामी भिडियोहरू बनाउन चाहिँ प्रेरणा मिल्ने गर्दछ। पावर पोइन्ट आज मैले यसलाई चाहिँ फन्ट पनि अलि ठुलो ठुलो फन्टमा चाहिँ लिएर आएको छु, पढ्न सजिलो होस् भनेर। एमएस पावर पोइन्ट, प्रथम त एमएस पावर पोइन्ट भनेको के हो त? एमएस पावर पोइन्ट अफिस प्याकेजको प्रस्तुतिकरण सम्बन्धित महत्त्वपूर्ण प्याकेज एप्लिकेसन सफ्टवेयर हो, जसको प्रयोगले शिक्षण तथा प्रस्तुतिका लागि गरिन्छ। यस सफ्टवेयरमा वर्ड प्रोसेसिङका विशेषताको अलावा डिजाइनिङमा विशेष ध्यान दिएको छ, जसले प्रयोगकर्ताका प्रस्तुतिकरणसँग सम्बन्धित अधिकांश आवश्यकताहरू परिपूर्ति गरेको छ। यसमा रहेका word processing, outlining, drawing, graphic र प्रेजेन्टेसन म्यानेजमेन्ट टुल्सका कारणले प्रयोगकर्ताले सहज रूपमा आफ्नो इच्छा बमोजिम प्रस्तुतिकरणलाई आकर्षण र सहज बनाउन सकिन्छ। यो त रह्यो चाहिँ पावर पोइन्टको चाहिँ केही जानकारी, यसका चाहिँ फिचरहरू र चाहिँ पावर पोइन्ट भनेको के हो भने पावर पोइन्टबाट विशेष गरी चाहिँ यसको पावर पोइन्ट भनेको के हो र चाहिँ यसका चाहिँ फिचरहरू के हुन् भनेर सोध्ने गरिन्छ। र पावर पोइन्टबाट चाहिँ एमसिक्यू क्वेसनको लागि कुनै चाहिँ त्यस्तो चाहिँ सर्ट एमसिक्यू क्वेसनहरू पनि सोध्ने गरिन्छ। त्यस सम्बन्धी पनि मैले अन्य आगामी दिनहरूमा भिडियो बनाउने नै छु। थोरै छोटो यो छोटो पावर पोइन्टको बारेमा छोटो जानकारी लिएर उपस्थित भएको थिएँ। अरू पावर पोइन्टको बारेमा त्यति जानकारी त्यति चाहिँ जान्नु पर्दैन है। यस भिडियो हेर्नुभएकोमा सबैलाई thank you once again. र पुनः फेरि चाहिँ यो भिडियो यदि तपाईँ नयाँ हुनुहुन्छ, यस भिडियो चाहिँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला अनि चाहिँ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। र जो सब्सक्राइब गरिसक्नु भएको छ उहाँहरूले पनि यो भिडियो कस्तो रहेको छ कमेन्ट गरिदिएर जानकारी गराउनुहोला कृपया। अनि तपाईँ कुन ब्याङ्कमा तयारी गर्दै हुनुहुन्छ यो ब्याङ्किङको लागि भनेर विशेष गरी म बनाइरहेको छु भिडियो र चाहिँ अन्य ब्याङ्किङ सम्बन्धी जानकारी पनि मैले चाहिँ यसमा हाल्दै जानेछु र कुन ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ त्यसको पनि जानकारी दिनुहोला र मैले थप त्यस सम्बन्धी भिडियोहरू ल्याउने नै छु। Thank you for watching this video.